नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले कांग्रेस, एमाले र एकीकृत माओवादी जसरी संविधान निर्माणमा एकजुट भएका थिए, फेरि पछिल्लो दिनमा सत्तापक्ष र प्रतिपक्ष जस्तो देखिन थालेका छन्। नेपाली कांग्रेस संविधान सभाको सबैभन्दा ठुलो दल थियो, संसदमा पनि अहिले सबैभन्दा ठुलो दल छ, तर उसले प्रमुख प्रतिपक्षका रूपमा जो भूमिका निर्वाह गरिरहेको छ त्यसमाथि पनि प्रश्न उठेको छ। संसदमा जसरी कांग्रेस प्रस्तुत भयो र कांग्रेसकै कारणले संसदको बैठक अवरुद्ध भयो, यसलाई पनि राजनीतिक विश्लेषकहरूले निको मानेका छैनन्। कांग्रेसकै पालामा संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको थियो, त्यो अगाडि बढाउन वर्तमान सरकारले सकेको छैन या मानेको छैन। भूकम्प पछिको पुनर्निर्माण प्राधिकरणको हालत पनि त्यस्तै छ। यस्तो किन भइरहेको छ? नेपाली कांग्रेसको अबको योजना के छ? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठलाई आज स्टुडियोमा हामीले निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु लोहनीजी, मुलुक आराम छैन।
अहिले जो कांग्रेसको विषयमा मान्छेले चाहिँ कटाक्ष गर्न थालेका छन्, मान्छे केटाकेटीमा त केटाकेटी नै हुन्छ, बुढेसकाल आएपछि अर्कोचोटि केटाकेटी हुन्छ भन्छन्। कांग्रेस पनि 7 सालमै एउटा चाहिँ क्रान्तिमा होमिसकेको पार्टी, अहिले त असाध्यै बुढो र ठुलो पार्टी पनि, उसको पनि व्यवहार चाहिँ केटाकेटी जस्तै देखियो भन्छ।
होइन, 7 सालमा मात्रै होइन, काङ्ग्रेसले अहिलेसम्म अनवरत 62-63को आन्दोलनसम्म काङ्ग्रेसकै नेतृत्वमा भइरहेको अवस्था छ।
तर अहिले कांग्रेसले जो गतिविधि देखाइरहेको छ, खास गरी हिजोको संसदको बैठकमा जो हरकत देखायो त्यसले त केटाकेटी जस्तो देखियो भन्छन् नि त।
अब खै मिस्टेक कताबाट भयो थाहा छैन, के भनेदेखि प्रमुख प्रतिपक्षी दललाई बोल्ने भनेर भनिसकेपछि अरू दललाई बोल्न दिनुहुन्न। यो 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 संसदीय प्रणाली हो र प्रमुख प्रतिपक्षी दल नबोल्ने भए मात्रै अन्य दलहरूलाई बोल्न दिने हो। अब त्यो कहाँबाट मिस्टेक भयो त्यो मैले भन्न सक्दिनँ।
तर तपाईँको प्रमुख सचेतकले सभामुखसँगको बैठकमा उपेन्द्र यादवजीलाई बोल्न दिए पछाडि हामीलाई बोल्न दिए पनि हुन्छ भनेर मानेर आउनुभयो भन्ने विषय बाहिर आएको छ। सभामुखले त्यही भन्नुभएको छ। सभामुखले झुट बोल्नुभयो?
खै अब सभामुख पनि के भनेदेखि अलिकता परिपक्व नभएको देख्दछु। अब उहाँको पनि अनुभवको कमी होला होइन, हुनुहुन्थ्यो।
उपसभामुख हुनुहुन्थ्यो पहिला,
तर उपसभामुखलाई के अरे सुभाष चन्द्र नेवाङजीले कहाँ कहिले भूमिका दिनुभएको थियो र के अरे ऊ कहिले कहिले यसो के अरे आलो पालो गर्ने बेला मात्रै सुरु गर्दा र इन्ड गर्दा त जहिले पनि सुभाषजीले आफै के अरे सभामुखजीले गर्नुहुन्थ्यो। अब भनाइ के छ भन्दाखेरि अलिकता के अरे परिपक्व सभामुख भएन, त्यसले गर्दाखेरि यो मिस्टेक भयो। सच्याउन सकिन्थ्यो, एकछिन बन्द गरेर पनि सच्याउन सकिन्थ्यो, एकैचोटि 15 गते लान पनि हुन्थेन भन्ने पनि छ। अब हाम्रो चिफ व्हिपले के भनेको छ भने होइन मसँग त्यो कुरा भएकै थिएन भनेर उहाँले आफ्नो भिजुअलमै सबैसँग भनेको अवस्थामा खै को बोलेको छ।
झुट को बोलिरहेको छ? तपाईँको प्रमुख सचेतक चिन्काजी श्रेष्ठ, सभामुख सम्माननीय सभामुख ओमसरी कार्की।
अब उहाँहरू दुईजना आफैले जान्ने कुरा हो। के अरे अब उहाँहरू दुई
तर उपेन्द्र यादवजीलाई बोल्न दिएको भए, किनभने मधेसमा त्यति ठुलो आन्दोलन छ, 105 दिन भइसक्यो मधेस ठप्प भएको, यो बेलामा उहाँले बोल्दा के उहाँको भनाइहरू आउँथ्यो, सुन्दा के बिग्रिन्थ्यो?
होइन त्यो कुरा त्यो उपेन्द्र यादवजीको भनाइ त सुन्ने कुरामा त दुई मात्रै छैन, हामी सुन्नै तयार छौँ, हामी कुरा गर्नै तयार छौँ।
तर बोल्नै दिनु भएन।
के भने हाम्रो पनि मधेसै सन्दर्भमा मधेसकै नेता मधेसकै नेतृत्व गर्ने नेता विमल निधिको हिजो बोल्ने कार्यक्रम थियो। त्यसले गर्दाखेरि त्यो पनि के अरे यो अहिलेकै सन्दर्भमा सहयोगी हुन सक्थ्यो। अब यो दुइटै यसरी के भने पहिला विमलजी बोलेर पछि उपेन्द्रजी बोल्दा नि हुन्थ्यो।
उपेन्द्रजी पहिला बोलेर विमलजी बोले भए पनि हुन्थ्यो।
अन्डरस्ट्यान्डिङको आधारमा, समझदारीको आधारमा, समझदारी भएन नि, मिसअन्डरस्ट्यान्डिङ भयो नि त। मिसअन्डरस्ट्यान्डिङ भएको कारणले
काङ्ग्रेसलाई आफू ठुलो, आफू प्रमुख प्रतिपक्षी भन्ने घमण्डले काम गर्यो, अहम।
घमण्ड होइन, प्रतिपक्ष ठुलो त हुँदै हो नि। काङ्ग्रेस यसै ठुलो हो, त्यसमा नि प्रतिपक्षमा त यसै के अरे पहिला होल काङ्ग्रेसमा ठुलो हो, ए होल पार्लियामेन्टमै ठुलो पार्टी हो, त्यसमा पनि प्रतिपक्षमा त ठुलो त प्रतिपक्षमा त काङ्ग्रेसै हो नि।
तर लेखनाथ पौड्यालको कविता सुन्नु भएको छ नि होइन?
घमण्ड होइन, घमण्ड होइन, घमण्ड होइन।
फलेको रुखको हाँगो ननुएको कहाँ छ र, जति ठुलो भयो त्यति नुङ्न पर्यो नि।
त्यो के अरे त्यो अब त्यो त के अरे गभर्मेन्ट पछि नुङ्नु पऱ्यो, अहिले त गभर्मेन्ट पछि नुङ्नुपर्छ।
तर काङ्ग्रेसले संसदको बैठक अवरुद्ध गर्यो, मिठो सुनियो त?
अब त्यो मिठो होइन, हामीहरू के अरे रहरले गरे होइन, हाम्रो रहरले के अरे हामीले अवरुद्ध गर्ने भए त धेरै पहिले गर्थ्यौँ, पछि पनि गर्थ्यौँ। हामी 100 दिनसम्म अवरुद्ध नगर्ने नै भनेका छौँ र हामीले त उनीहरूलाई पनि के अरे निवेदन गरेका छौँ, तपाईँहरू पनि अवरुद्ध नगर्नुहोस्। हामी यो दुईवटा संशोधन संविधानको संशोधनवाला हामीले पास गरेर पठाउँ, त्यसपछि अगाडि बढौँला भन्ने हाम्रो धारणा छ।
तर तपाईँहरूकै कारण बैठक 15 गतेसम्मका लागि स्थगित गर्नुभयो सभामुखले।
अब सभामुखजीले मैले भने नि हिजो आधी घन्टा स्थगन गरेर फेरि पुनः चलाउनु भए हुन्थ्यो। अब किन के अरे 5 दिन के अरे पर सार्नुभयो त्यो मलाई थाहा भएन।
सभामुखको भूमिका निष्पक्ष भएन भन्ने लागिरहेछ तपाईँको मनमा?
होइन, सभामुखको भूमिका के अरे यो के अरे मलाई लाग्दैन के भन्दाखेरि उहाँले जानाजान गर्नुभएको जस्तो लाग्दैन, मिस्टेक हो।
झुक्किएर।
अब झुक्किनु भयो होला, अनुभव प्राप्त गर्दै हुनुहुन्छ ओमसरीजीले मान्य।
तर भन्छन् नि, एउटा नेपालीमा उखान छ नि, यो माझी जातिलाई त्यसरी हेप्न हियाउन खोज्या त होइन, बरु सम्मान गर्न खोज्या होला, माझीले महत्त्व गर्दा सात गाउँ डुब्यो भन्छन् नि, त्यस्तै होला नि फेरि।
होइन होइन, हुँदैन हुँदैन। हामी समस्याको समाधानको एकदम अगाडि जाँदैछौँ। यो के अरे किन के अरे 5 दिनसम्म के अरे कुर्न पर्यो, भोलि हिजै आजै गरे हुन्थ्यो, भोलि गरे हुन्थ्यो गरेर यो के अरे दुईवटा समावेशीवाला र समानुपातिक समावेशी जो कङ्ग्रेस गभर्मेन्ट हुँदाखेरि लगेको बिल छ, संविधान संशोधन छ, त्यसलाई के अरे टुङ्ग्याउन र प्राधिकरणवाला टुङ्ग्याउन पाएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
तपाईँलाई लाग्छ काङ्ग्रेसकै पालामा दर्ता गरिएको जुन संशोधन विधेयक छ, तपाईँले भनिसक्नुभयो दुईवटा विषय, एउटा समानुपातिक समावेशी प्रतिनिधित्वको विषय, अर्को उहाँहरूले त जनसङ्ख्या मात्रै भन्नुभएको छ, तपाईँहरूले चाहिँ भूगोल र जनसङ्ख्या भनेको
एउटा भूगोल र जनसङ्ख्याकोबाट होइन मानेछ, उहाँहरू पनि मानेछ। भूगोल त्यो 12वटा के अरे हिमाली जिल्ला छोडेर भन्नुभएको छ। खालि त्यसमा के भनेदेखि 12वटा जिल्ला हिमाली जिल्लाको जुन छ नि मध्य पहाडले हामीले बोकेका थियौँ, हामी भन्छौँ मध्य पहाडले मात्रै होइन, त्यो समान हिसाबले सबैले बोक्नुपर्छ भन्ने छौँ। मेरो त अर्कै मान्यता छ यो के अरे यो जनसङ्ख्या भन्ने कुरा। अब मेरो त मान्यता भने के अरे मतदाता सङ्ख्या, मतदाता सङ्ख्याको आधारमा जसरी 15 सालमा 1 देखि 109 हामीले क्षेत्र बनाएको थियौँ, त्यस्तै के अरे 12वटा जिल्लाको त्यो छोडेर त्यो अरूलाई के भने 1 देखि 165 त्यसलाई पनि 12वटालाई पनि 1 2 3 मै लगेर जिल्लाको यति क्षेत्र नभन्ने, मुलुकको यति क्षेत्र, देशको यति क्षेत्र,
भन्नुहोस् न, के मान्यता छ तपाईँको? भनेको जिल्ला भन्ने कायम नराख्ने।
265वटा क्षेत्र जिल्ला छँदैछ, आफ्नो किसिमले छँदैछ। 265 क्षेत्र, त्यो बेला नि 35 जिल्ला थियो 15 सालमा पनि।
तर यो तपाईँको भनाइ चाहिँ न मधेसीहरू जो मोर्चाका दलहरू हुनुहुन्छ उहाँहरूले मागे जस्तो भयो, न तपाईँको पार्टीले बुझाएको संशोधन प्रस्ताव जस्तो भयो।
होइन यो अब यो एकदम के भन्दाखेरि यो के भनेदेखि अहिले के अरे सबभन्दा वैज्ञानिक एउटा मान्छेको के अरे फोटो टाँसेर एक ठाउँमा भन्दा दुई ठाउँमा मतदाताको नामावली हुँदैन, मत हाल्ने हुँदैन हुँदैन हुँदैन, छैन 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 भन्दैछु।
अहिले छ र त्यस्तो?
त्यसैले त्यो एकै ठाउँमा हुन्छ जहाँ उसले मत हाल्छ त्यहीँको सङ्ख्या अनुसार। अब हामी कहाँ के भइसक्यो भने अब डाँडा काँडा मान्छे बस्न छोडे, जति मतदाता छ त्योभन्दा के अरे जनसङ्ख्याभन्दा मतदाता धेरै हुन थालिसक्यो। किनभने मतदाता भनेको त चर्न जाने हो, के अरे व्यवसाय खोज्न जाने हो, सहरमा जान्छ कामको लागि, मधेसमा जान्छ, सहरमा लेखाएको हुन्छ, जागिरमा के अरे पढाइमा व्यापारमा सबै गरेर। अब त गाउँघरमा त के अरे मान्छेहरू त बुढाबुढीभन्दा अरू बसेको छैन नि, त्यो त हामीले माथि अन्याय हुन्छ।
तपाईँको हिसाबले हेऱ्यो भने चाहिँ तपाईँले जब अहिले प्रस्तावित विषयभन्दा फरक रूपबाट आफ्नो धारणा राखिरहँदा त्यसो गर्दा तराईमा यतिवटा निर्वाचन क्षेत्र बन्छ, पहाडमा यति बन्छ या हिमालमा यति बन्छ, त्यो त केही आकलन गर्नुभयो होला नि?
के अरे होइन, आकलन त्यही त मैले भने नि 12 जिल्ला, 12 हिमाली जिल्ला जो छ अब 12 क्षेत्र भइहाल्यो, अरू के अरे बाँकी 200 के अरे 165मा त्यसमा के भन्दाखेरि मिलाएर गर्दाखेरि असाध्यै वैज्ञानिक हुन्छ।
त्यो 12 क्षेत्र ओके,
त्यो कुरो के अरे मधेसका मित्रहरू पनि नमान्ने कुरा हुन्न थियो। तर मान्छेको अहिले दिमागमै के छ भने यो कुरा मान्छेकोमा घुसाउनै सकिएको छैन। उही जनसङ्ख्या भनिदिएको छ, उही जनसङ्ख्या भनिदिएको छ। जनसङ्ख्या भन्ने कुरा के अरे मलाई लाग्छ के भनेदेखि दसैँको सप्तमी र अष्टमीमा लियो भने जनसङ्ख्या अनुसार गरे हुन्छ। तपाईँलाई सप्तमी र अष्टमी, सप्तमी अष्टमीको दिन हेर्नुहोस् काठमाडौँ कति खाली खाली हुन्छ होइन।
किनभने त्यति बेला सबै मान्छे थुप्रिन्छन्। तर अहिले हेर्नुहोस् कस्तो छ।
अहिले हेर्नुहोस् के अरे अब तेल नहुँदा पनि के अरे अझै पनि जाममा परिन्छ, कुरा बुझ्नु नि। त्यसले गर्दाखेरि सप्तमी र अष्टमीमा जनगणना लिने हो भने पहाडको जनगणना नै आउँछ, नत्र भनेदेखि मनाङमा के अरे जति मतदाता छ 6000 मतदाता, 6000 जनसङ्ख्या छ, त्यहाँ मतदाताको सङ्ख्या त्योभन्दा बढ्ता छ। किनभने काठमाडौँ बस्छन्, जाडोमा कहाँ बस्छ त्यहाँ के भन्दाखेरि कामको खोजीमा आउँछन् मनाङ मुस्ताङका मान्छेहरू।
तपाईँको भनाइ चाहिँ समग्र जनसङ्ख्या नहेर जतिजनाले मत हाल्छन्।
समग्र के अरे मतदाता हेर, मतदाता हो, उमेर पुगेको 18 वर्ष उमेर पुगेको मतदाता मैले गरेको छु।
अनि तपाईँले यति वैज्ञानिक कुरा, किनभने तपाईँको कुरा यस अर्थमा पनि वैज्ञानिक हो, किनभने आज तपाईँ लाखौँ मानिस कामका सिलसिलामा बाहिर छन्, सहरी इलाकामा बढी अवसरहरू हुन्छ, त्यहाँ जानु स्वाभाविक हो।
तर
हिमाली जिल्लाकै तपाईँले कुरा उठाउनुभयो, 6 महिना त मान्छेहरू हिमाली जिल्लामा बस्दै बस्दैनन्, विद्यालयहरू बन्द हुन्छ।
बस्दै बस्दै
यो अवस्थामा यति वैज्ञानिक कुरा छ भने तपाईँको पार्टीको सरकारले संशोधन प्रस्ताव लगायो, तपाईँको विचार किन समावेश भएन?
होइन अब अहिले होइन हेर्नुहोस्, अब गर्ने कुरा मैले गरे हो। अब कुनै बेलामा मेरो नेतृत्व भयो भने यो कुरालाई मैले लागू गराउँला, यसलाई अहिले थकितै राखौँ।
सुनेनन् होइन? थियो नि तपाईँको नेतृत्व, 62-63 को आन्दोलनमा त प्रजातान्त्रिक कार्यवाहक सभापति तपाईँ नै हो।
थियो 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 अब त्यो होइन हो भएको हो, तर के भन्दाखेरि त्यो बेलामा त्यत्रो उस थिएन। अहिले गएर के भनेदेखि अहिले के अरे सबै प्रब्लम के भएछ भने डाँडाकाँडा खाली भएको छ, डाँडाकाँडाका जमिनहरू सबै के भन्दाखेरि बाँझो छ, जो हामीलाई के अरे आत्मनिर्भरतातिर लैजान्थ्यो। हामी भन्छौँ नि के अरे जल जङ्गल जमिन अनि जवानी भन्छौँ नि, जवानी जति हामीले बाहिर पठाएका छौँ, 16 वर्षदेखि 40 वर्षसम्मको जवानी हो, त्यो म्यान पावर हामीसँग अहिले छैन, युटिलाइज गर्न सकेका छैन।
अहिलेको बेलामा गोपाल मानजी, मधेसका नेताहरूले, आन्दोलन गर्ने नेताहरूले जो जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्र भन्नुभएको छ नि, त्यसमाथि मान्छेहरूको आशंका छ। तपाईँको चाहिँ आशंका छ कि छैन?
होइन, जनसङ्ख्याको आधारमा अहिलेको हिसाबमा अहिले गरिहाल्दा पनि त्यत्रो फरक पर्ने होइन। हेर्नुहोस्, उहाँहरू खाइपाई आएको भन्नुहुन्छ, अब खाइपाई आएको के अरे हामीहरू के भनेदेखि जुन के अरे हिमालको जुन भार छ पहाडले बोक्नुपर्छ भन्ने छ नि, त्यो चाहिँ उहाँहरूको उचित छैन, त्यो चाहिँ समान तरिकाले बोकिनुपर्छ। अनि अन्तरिम संविधानमा सबै कुराहरू खाइपाई आएको भन्ने हो भने त नयाँ संविधान किन निकाल्नु पर्थ्यो र? र उहाँहरू पनि अहिले मानिसकेको अवस्था मैले देख्दछु। के भन्दाखेरि
उहाँहरू यो दुईटा मुद्दामा मान्नु भएको छ भने काङ्ग्रेस, एमाले र ए माओवादी, जसको संविधान सभा हिजो र आज व्यवस्थापिका संसदमा पनि बहुमत छ 2/3, तपाईँहरूले यो विधेयक पारित गर्न चाहिँ कसले रोकिरहेछ
खै अब केले रोकिया छ थाहा छैन। मैले के अरे अब मुखले त उहाँहरू पनि ठिकै कुरा गर्नुहुन्छ र त्यति बेला पनि अलिकति खचपच खचपच हुँदा हुँदै के अरे प्रधानमन्त्रीले सुशीलजीले के अरे त्यति बेलाको क्याबिनेटबाट के अरे पास गराएर ल मैले भने पास भयो भनेर ल्याउनु भएको हो। त्यति बेला पनि एमालेको त्यति रुचि थिएन।
भनेको अहिले पनि एमाले रुचि नदेखा हो कि त्यसो भए?
अब के हो अब थाहा छैन। अब यो समस्याको समाधान, अहिलेको समस्याको समाधान हामीले गर्नुपर्छ। हेर्नुहोस्, अरूले कपाल दुखाउने कुरा छैन। हेर्नुहोस्,
यो संशोधन विधेयक पारित भयो भने नि गोपाल मानजी, कति प्रतिशत समस्या समाधान हुन्छ मधेसको?
अनि यो के अरे अब मैले त के अरे के देख्छु भनेदेखि त्यस्तो अब के अरे उहाँहरूलाई के अरे लाग्या हो, यो विधेयक हुँदा पनि नहुँदा पनि त्यो के अरे 12वटा जिल्ला छोडेर अन्यको ठाउँको के अरे के भनेदेखि यो जनसङ्ख्याकै आधारमा क्षेत्र निर्धारण गर्ने कमिटीले गर्ने थियो, उहाँहरूलाई आशंका भयो होइन। यो समावेशी समानुपातिक चाहिँ मिस्टेकले छुटाएकै हो, छुटेकै हो के हो, कसको इन्ट्रेस्टमा छुट्यो, त्यो चाहिँ मधेसको मात्रै होइन, दलित जनजातिहरूको पनि हो, अरू जातहरूको पनि हो। त्यसले गर्दाखेरि अब करिब करिब अब यो पूर्णता त कहिले पनि हुँदैन। हेर्नुहोस्, यो संविधान भनेको कुरा अब लचकता हुन्छ बेला मौकामा। अलिकति हामीले के भनेदेखि ल्याउन नपाउँदै ल्याउँदा ल्याउँदै मसिन नसुक्दै इमिडिएटली हामीले दुईवटा संशोधन राख्न पर्यो
कस्तो संविधान लेख्नु भएको त? पहिला 4 वर्षमा पनि लेख्न सक्नु भएन, पछाडि 1 वर्ष भनेको 2 वर्ष समय हुँदा पनि त्यत्रो समानुपातिक समावेशी प्रतित्व, किनभने 62-63 को आन्दोलन समावेशिताका लागि थियो, समानुपातिक प्रतित्वका लागि थियो, सबैका लागि थियो।
होइन। प्रियाम्बलमा परेको छ, हेर्नुहोस्, प्रियाम्बलमा सुन्नुहोस्, प्रियाम्बलमा परेको छ होइन, प्रियाम्बल होइन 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 सुन्नु न, प्रियाम्बल के अरे मा परेकै छ त्यो कुरा, समावेशी समानुपातिक प्रियाम्बलमा परेकै छ।
नियतमा त शङ्कै भयो नि, संविधान त एकचोटि हेरेर लेख्ने हो र परीक्षामा जाँच दिया हो र?
तर यसको के अरे उचित व्याख्या हुनुपर्ने हो, तर हुन मिस्टेक भएकै होस्। म पनि मसौदा समितिमा थिएँ, मैले पनि धेरै पटक लाई
कसैलाई रिझाउनलाई धर्मनिरपेक्षको चाहिँ तपाईँहरूलाई स्पष्टीकरण लेख्न पर्यो, खस छेत्रीको चाहिँ स्पष्टीकरण लेख्न पर्यो, त्यत्रो समानुपातिक समावेश चाहिँ छोडिदिनु भयो।
होइन होइन अब के भनेदेखि अब सुन्नु न, लोहनीजी के अरे त्यति बेला ए बानियाजी, लोहनीजी भन बानियाजी के भन्
म बानिया हो, इन्द्रजी बडो सम्झिने नाम हुनुहुन्थ्यो।
कहिले कहिले अब उहाँसँग पनि कुरा गरिराखेको हुनाले बानियाजीलाई लोहनीजी भन्न आएको, तर केही छैन।
ठिक छ, केही छैन, जातमा के पो छ र।
तर केही भएन। के भन्दाखेरि मेरो भनाइ के हो भनेदेखि हामीले त्यति बेला सम्झाएकै हो, तर के भन्दाखेरि अब कुरा के हो भनेदेखि यो अत्यधिक बहुमतले प्राप्त गरेको यो यो के अरे संविधान प्राप्त गर्नु नै ठुलो कुरा थियो हाम्रो लागि।
तपाईँहरूलाई
62-63को जनआन्दोलन भएर 64मा के अरे संविधानको सभाको चुनाव 2 वर्ष लागि भएको, 4 वर्षमा पनि हामीले संविधान दिन नसकेर लाजमर्दो अवस्थामा थियौँ। र यो 70को चुनावपछि पनि हामीले यो 1.5 वर्ष 2 वर्ष हुँदा के अरे हामीले संविधान दिन नसकेको भए हामीले अर्को अगाडि अनुहार देखाउने अवस्था थिएन।
संविधान दिएपछि चाहिँ अनुहार देखाउन सक्ने अवस्था भयो त?
होइन एकदम एकदम के भन्दाखेरि यो के अरे के हो भनेदेखि हेर्नुहोस्, यो राम्रोसँग हामीले बुझाउन नसके पनि हो। म भन्छु काङ्ग्रेसले अत्यधिक सिट के अरे मधेसबाट जितेको छ, एमाले जितेको छ। हाम्रा साथीहरूलाई के अरे पहिले आतङ्कित गराइदिए होइन, के भन्दाखेरि सभासदहरूको घर घरमा आगो लगाउने आक्रमण गर्ने गरेपछि उहाँहरू अलि जान हिचकिचाउनु भएको अवस्था छ। अब अहिले आन्दोलन गर्ने नेतृत्व लिने दलसँग त कति छ, कतिजना सभासद छ र सबै
त्यो तपाईँले भनेको 70 सालको मङ्सिर 4 गते कुरा हो। आज 72 सालको मङ्सिर 4 गते पनि गइसक्यो।
होइन। त्यो सुन्नु
जनअभिमत एउटै रहँदैन नि, तपाईँलाई थाहा छ।
होइन बानियाजी, त्यो कुरा के हो भन्दाखेरि के भने जनमत भनेको अब जनमत त हामीले फेरि अब यो 4 वर्षको चुनावपछि लिने हो नि होइन। मूल कुरा के हो भनेदेखि त्यसमा अब सबैको सबै कुरा पुगेको हुँदैन नि। जस्तै के अरे जनजातिको पनि सबै कुरा पुगेको छैन, दलितको पनि पुगेको छैन, त्यो त आस्ते आस्ते पुऱ्याउँदै जाने हो नि। अब यसलाई के अरे भएको कुरामा अहिले के अरे गरिराख्नु पर्ने गरेर थिएन, भयो ल ठिक छ। अहिले 7वटा प्रदेश बनाएका छौँ, के भनेदेखि त्यो भोलि गएर त्यसमा के अरे अरू थपिन सक्छन्
होइन, तपाईँलाई 6बाट 7 बनाउन चाहिँ केहीले रोकेन, तथापि सुर्खेतमा मान्छे मारिएका थिए, कर्णालीमा गोली चलेको थियो, तर एउटा वार्ता पनि गर्न परेन।
होइन।
मधेसमा 105 दिन भइसक्यो उहाँहरूले माग राखेको। तपाईँकै काङ्ग्रेसका सभासदहरूले अब यस्तै हो भने काङ्ग्रेस छोड्ने दिन आउँछ भनिसक्नुभयो।
सुन्नुहोस्, त्यो पनि के भन्दाखेरि त्यो अब अलि तात्तातै थियो, अब संविधानको के अरे अन्तिम भइसकेको अवस्था थिएन त्यति बेला, गरिहाले भइहाल्यो होइन। अब पहिला त 8वटै भन्ने थियो। अब पहिला त के भनेदेखि पहिला के भन्दाखेरि यो सीमाङ्कन नछुट्याउने होइन, सीमाङ्कन नछुट्याउने यति प्रदेश भन्ने, त्यसपछि गएर पछि गर्ने, आयोग गठन गरेपछि गर्ने भनेको थियो। अब हाम्रा अब के अरे साथीहरूले अलिकता सीमाङ्कनै छुट्याएर अगाडि बढ्ने भनेका भनेपछि के भन्दाखेरि अब म त चाहन्थेँ, म त हेर्नुहोस् राज्य पुनर्संरचनाको बारेमा नेपाली काङ्ग्रेसको त्यसको संयोजक भएर मैले काम गरेँ हो। हेर्नुहोस्, मैले 7वटा प्रदेश बनाएको थिएँ। एभरेस्ट होटलमा गिरिजाप्रसाद कोइरालाले त्यसको उद्घाटन गरेर सारा काम गरेर सारा हामीले गरेका थियौँ। तर त्यही बेला के अरे मैले 7वटा प्रदेश बनाउँदा मधेसवादी साथीहरूको कुरा चित्त नबुझ्दा मैले अनि 16वटा प्रदेश बनाएर 5वटा प्रदेश के भनेदेखि अब मधेस, अब के अरे 11वटा के भने कर्णालीलाई पनि एउटा राज्य दिएर बनाउँदा सबैले कसैले के अरे नराम्रो भनेको थिएन होइन, कसैले पनि नराम्रो भनेको थिएन।
11वटा पहाड राईमा
मोरङ सुनसरी अब के अरे झापालाई एउटा प्रदेश बनाइदिएको थियो होइन। हुनसक्छ भोलि मैले कल्पना गरेको 16वटा प्रदेशमा पनि जान सक्छ भोलि।
त्यस्तो सम्भावना पनि छ।
हिन्दुस्तानमा तपाईँलाई थाहा छैन कतिवटा प्रदेशबाट सुरु भएको, अहिले कतिवटा छ?
14बाट 29।
अनि 14को 29 हुनसक्छ र 7को 14, 15, 13 हुन सक्दैन भन्ने कुरा छैन। हेर्नुहोस्, यो हामी के अरे हेर्नुहोस्, सुन्नुहोस्
मेरो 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 चित्त बुझेको छैन क्या। तपाईँले बागलुङमा आन्दोलन चल्यो, बागलुङमा अखण्ड राखिदेऊ भनेर त्यो अखण्डै बस्यो होइन। तपाईँ चाहिँ नि सुर्खेतमा आन्दोलन चल्यो, कर्णालीमा जुम्लामा आन्दोलन चल्यो, हामी सुदूरपश्चिममा जान्नौँ भनेर त्यहाँ भयो होइन।
सुन्नु न, मैले भने नि त्यो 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 तात्तातै थियो के यो होइन थिएन, अलि पछि यो के अरे पछि हो मधेसको पुरा जारी भएपछि करिब होइन होइन थिएन, यो पछि पछि हो होइन।
यतापट्टि पर्साको ठोरी चाहिँ आन्दोलन नचलेको ठाउँमा छुट्याइदिनु भयो। मधेसको पनि तात्तातै थियो। संविधान जारी हुनुभन्दा 37 दिन अगाडिबाट आन्दोलन थियो उहाँहरूको, 37 दिन अगाडिबाट
अब कुरा के हो भनेदेखि म त के भनेदेखि के चाहन्छु भने अब यो माग अनुसार हुन्छ। हेर्नुहोस्, यो कुनै धर्म यो होइन, जायज कुरा भइरहेछ नि, गर्नुपर्ने कुराहरू।
भने मधेसको माग चाहिँ जायज छैन।
अब मैले भने नि मधेस भनेर अहिले भएका जो मधेसवादी के अरे गठबन्धनले गरिरहेको अवस्था छ नि, त्यसको सङ्ख्या त अहिले अब अहिले के भन्दाखेरि त्यो आन्दोलनलाई लिएर जुन किसिमले हामीले दुःख पाउने काम भइरहेको छ त्यो चाहिँ उचित होइन। हेर्नुहोस्,
तपाईँहरूको पार्टीको मधेसका विभिन्न जिल्लाको जस्तै सप्तरी लगायतको जिल्लामा आधिकारिक निर्णय गरेर आन्दोलनमा होमिनु भएको छ।
अब बाध्यताले हुम्बिनु भयो होला, आधिकारिक त होइन, के भनेदेखि बाध्यता छ, कार्यकर्ताहरूलाई अब मान्नेहरू के अरे दसैँमा पनि गएनन्, छठमा पनि गएनन्, यहीँ बस्नुभएको छ। अब के भनेदेखि होइन, अब सुन्नुहोस्, अब हाम्रो के भन्दाखेरि साथीहरूको पनि प्रेसर छ, हामीलाई पनि प्रेसर छ र त्यसैले हामीले यो दुईटा जुन संशोधन प्रस्ताव संविधानको लगेका छौँ, यथाशीघ्र पास गरेपछि 80, 85, 90% के अरे यो माग के अरे पुरा हुन्छ र थमथमिन्छ भन्ने।
जनअभिमत भएको पार्टी जनअभिमत भएको नेता त गए भइगयो नि। काङ्ग्रेस, एमाले र ए माओवादीको 111 सिट, बाँकी 119 मध्येको मधेसवादी दलहरूको होइन। समग्र प्रतिशत हेर्ने हो भने 88% मत अरू दलको, 12% मत मधेसवादी दलको। अनि त्यत्रो अभिमत भए ठाउँमा संविधान बुझाउन जान नसक्ने, सभासदहरू घर जान नसक्ने, दसैँ मनाउन नसक्ने, यो अभिमत के झुटो थियो?
झुटो छैन, झुटो छैन। हेर्नुहोस् के भन्दाखेरि बुझाउनको कमी हो। एउटा के भनेदेखि दुईटा कुरा छ हेर्नुहोस्। एउटा सुतेको र के अरे साँच्चै नै निदाएको मान्छेलाई उठाउन सकिन्छ, बहाना गरेकोलाई सकिँदैन। अब के होइन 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 होइन, अब हाम्रो साथीहरूको पनि प्रेसर छ, उहाँ आतङ्कित गरेको छ।
काङ्ग्रेस एमाले बहाना गरे कि मधेसी नेताहरूले?
हाम्रो साथीहरूको घरमा के अरे अब आगजनी गरेको छ, तोडफोड गरेको छ, सारा चिज गरेको छ। त्यसले गर्दाखेरि अब के भनेदेखि अब उहाँहरू जान सक्नु भएको छैन। कमसेकम यो दुईवटा विधेयक पास भएपछि हामी जान्छौँ र सबै कुराहरू
तपाईँले उपेन्द्रजीको कुरा सुन्नु भएको छैन? संविधान पुनर्लेखनै गर्नुपर्छ भनेको, अनि यति कुरोले मान्नुहुन्छ त?
अब उपेन्द्रजी मान्नुहुन्छ, किन नमान्नुहुन्न, भन्न त भन्नुहुन्छ नि। भन्दाखेरि त के भन्दाखेरि के अरे माग्नेले ठुलै कुरा माग्छ नि,
भनेको यो गिभ एन्ड टेक हो।
किन गिभ एन्ड टेक हो हुन्छ, त्यसमा कुरा केही छैन।
तपाईँका सभासदहरूको चित्त चाहिँ कसरी बुझाउनुहुन्छ?
बुझाउनु हामी त त्यही त यो दुईवटा के अरे संशोधन विधेयक छ जुन के अरे संविधानको मसौदाको, यो हामीले के अरे संशोधन गरेलाई पास गरेपछि उहाँहरूको करिब करिब चित्त बुझ्छ।
तपाईँका सभासदहरू चाहिँ मान्नुहुन्छ?
अरू पनि मान्छन् जस्तो लाग्छ, एमाले पनि मान्छ, के अरे अरू यो मधेसवादीहरू पनि धेरै मान्ने पक्षमा छ।
तपाईँको विश्वास बोलेको कि तपाईँको राजनीतिक विश्लेषण बोलेको?
होइन होइन, मेरो के अरे विश्वास पनि बोलेको हो, राजनीतिक विश्लेषण पनि हो। यति गरिसकेपछि पनि अब मानेन भने त्यसपछि फर्दर कुरा पछि गर्ने कुरा छैन।
कि ग्रिन सिग्नल आएको छ? किनभने प्रधानमन्त्रीमा भोट हाल्न त तपाईँकै पार्टीको उम्मेदवारलाई आउनु भएको थियो।
होइन, उहाँहरूले के अरे संविधान त स्वीकारिसक्नु भएको छ नि। संविधान नस्वीकारेको भए त अब सुशीलजीको चुनाव के अरे प्रधानमन्त्रीको चुनावमा हाम्रो पक्षमा भोट हाल्न आउनुहुन्थेन नि। एकदम के भने यो संविधानको सबै बुँदामा त होइन नि, केही बुँदा मात्रै हो। केही बुँदा असहमति राख्ने त धेरै पार्टीहरू छन्।
मधेसको आन्दोलन चाहिँ कसले गरिदिएको छ गोपाल भान्जी? तपाईँ एकदम स्पष्ट मान्छे हो, सिधा साधो नेता पनि हो क्या काङ्ग्रेसको।
सुन्नुहोस्, अब यो के भनेदेखि मधेसको आन्दोलनको न्युमा जुन किसिमले के अरे अहिले अघोषित नाकाबन्दी छ,
तपाईँ अघोषित भन्नुहुँदो रहेछ, काङ्ग्रेसका नेताहरू त नाकाबन्दीसम्म नि भन्नुहुन्न।
होइन होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, अघोषित भनेको कसले भन्नुहोस् न, जसले गरेको छ उसले के अरे घोषणा नगरेको गरेको छ।
भारतले कि मधेसी दलले?
होइन होइन, मधेसी दलले के अरे नाकाबन्दी गर्छ, मित्र राष्ट्रले गरेको छ, मित्रले गरेको छ।
हामीले गरे भन्नुहुन्छ नि उहाँहरू।
र म के भनेदेखि यसबारेमा के अरे प्रवेश गर्न के चाहन्छु भने, म त के अरे यो सन्धि जो गरे 1991मा, यो जुन पहिला 46 साल 45 सालको नाकाबन्दीको बेला के थियो भने वाणिज्य र व्यापार र के अरे पारवहनको के अरे यो सम्झौताको मिति टुङ्गिएको बेला थियो र यो जुन सकिएको बेला थियो।
पारवहन 45 साल चैत 10 गते सकिन्थ्यो त्यसको।
अहिले चाहिँ के अरे कन्टिन्यूको बेला छ। मैले 1991मा यो 48 सालको आम निर्वाचनपछि म के भनेदेखि गिरिजाबाबु सरकारको क्याबिनेटमा म थिएँ वाणिज्य मन्त्रीको हैसियतले, र मैले त 1991मा सही गरेको छु। 7 वर्षको ट्रान्जिट, 5 वर्षको ट्रेड, त्यो अटोमेटिक रिन्युअल हुन्छ।
व्यापारको 5-5 वर्षमा, पारवहनको 7-7 वर्षमा
अब त्यो बेला नि धेरै 7-7 वर्ष, 5 वर्ष 7 वर्ष गराउने कुरामा धेरै सङ्घर्ष गरेर गरेको हो होइन। र त्यो ट्रिटी अहिलेसम्म अहिले पनि कन्टिन्युटी छ,
त्यो आफै
अटोमेटिक रिन्यू हुँदै गइरहेको छ, नवीकरण हुँदै गइरहेको छ।
नवीकरण हुँदै जान्छ, जो अहिले पनि जारी थियो।
अब के भने यो जनता दलको पालामा एकचोटि मोरारजी देसाईको पालामा भएको थियो, त्यो बेला टाइअप भएको थियो। यो बेला टाइअप नगर्ने गरेर हामीले गरे हो। र त्यसले गर्दाखेरि 25 वर्षमा अहिले वाणिज्यको रनिङ छ, 28 वर्षमा यो के अरे ट्रान्जिटको रनिङ छ। एकतर्फी भङ्ग गर्न पाइँदैन।
त्यही त, आफै नवीकरण हुने भएपछि त यसको म्याद मिति प्रावधान के विषयमा पनि गफ भएन नि।
अब पछि केही नयाँ गर्न पर्यो भनेदेखि दुवै पक्ष बसेर गर्ने हो। त्यसले गर्दाखेरि अहिले जुन छ यो हामी फेरि ल्यान्डलक कन्ट्री हो। त्यसले गर्दाखेरि म के भन्छु भने उताको प्राइम मिनिस्टर र यताको प्राइम मिनिस्टरको उपस्थितिमा नेपालको मुलुकको तर्फबाट मैले त्यति बेलाको वाणिज्य मन्त्रीको हैसियतले मैले हस्ताक्षर गरेँ, उताबाट पी चिदम्बरमजीले गरे। हामी दुइटै सत्ता बाहिर छौँ अहिले, के अरे मन्त्रीमा छैनौँ।
पी चिदम्बरम त्यहाँको वित्त मन्त्री भएर उहाँ चाहिँ बाहिरिनु भयो।
होइन त्यति होइन उहाँ अहिले उहाँ वाणिज्य राज्य मन्त्री हुनुहुन्थ्यो, म यहाँ क्याबिनेट मिनिस्टर थिएँ होइन।
अहिलेको कुरा गरेँ मैले,
यहाँ गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँ के अरे प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उता के अरे नरसिंह रावजी हुनुहुन्थ्यो।
पीवी नरसिंह राव।
उहाँको उपस्थितिमा हामीले गरे हो, दुईवटा मुलुकको के अरे सन्धि सम्झौता गरे हो। त्यो सन्धि सम्झौता के भन्दाखेरि अब बिना कारण एकतर्फ तरिकाबाट ब्रेक गर्न पाइँदैन र गर्न हुँदैन भन्ने मेरो भनाइ हो।
तपाईँलाई त्यो 48 साल भनेको आजभन्दा 24 वर्ष अगाडिको कुरा हो। त्यो दिन सम्झिँदाखेरिमा लाग्छ भारतले हामीले गरेको सन्धि सम्झौताको हस्ताक्षर त्यो पी चिदम्बरम र तपाईँको हस्ताक्षरमा कुनै दिन भारतले एकलौटी रूपमा हाम्रो बाटो रोकिदिनेछ, नाकाबन्दी गरिदिनेछ, व्यापार टुटाउनेछ।
होइन, हामीलाई त्यो के भन्दाखेरि जस्तै उहाँहरू पारवहन सन्धि र वाणिज्य सन्धि बराबर गर्न चाहनुहुन्थ्यो भनौँ न, हामीले के अरे एउटा के भने यहाँ एउटा ठुलो नैतिक बल लिएर गएका थियौँ। त्योभन्दा पहिला पञ्चायत थियो, राजाले मनोनित गरेको मन्त्री प्रधानमन्त्री हुन्थ्यो। जनादेश लिएर गएको हुनाले उहाँहरूले त्यो कुरालाई मान्नुभयो। मेरै के अरे मुख्य सचिव त्यति बेला दामोदरजी हुनुहुन्थ्यो, उहाँले कहाँ मन्त्रीज्यू कहाँ मान्छ, हुँदैन हुँदैन भन्नुहुन्थ्यो। मैले हुँदैन भने हुँदैन, म हुँदैन भने म सही गर्दैन, तपाईँले भनेर हुन्छ, यो पोलिटिकल कुरा हो, तपाईँहरूको कुरा होइन भन्दा के अरे त्यसपछि उहाँ के भन्दाखेरि होइन पञ्चायतको मन्त्रीले के भन्थ्यो मलाई थाहा छैन भन्थेँ कि। त्यसपछि हेर्नुहोस् त्यस पुरा पहिला सन्देश प्रोफेसर विमलजी हुनुहुन्थ्यो त्यो बेलामा राजदूत, दुईवटा प्राइम मिनिस्टरको बिचमा कुरा भइसकेर त्यो ओके भएपछि उहाँ के अरे त्यो भित्रबाट फर्केर भित्रबाट त्यो थाहा पाएर आएपछि पहिला मलाई कङ्ग्रेचुलेट गर्नुभएको थियो, मन्त्रीजी आपको के अरे बधाई है, आपने जो कहा अक्षरश हुआ भनेर। म धेरै के अरे अब यो लङ टर्मसम्म मेरो जिन्दगीभरसम्म मैले यस्तो बिचमा गडबड होला भन्ने ठानेको थिइनँ। तर एउटा कुरा हामीले टाइअप गर्छ भनेर अटोमेटिकल्ली रिन्युअल गरेर, नत्र भने वाणिज्यको एक एक वर्ष प्लस गर्दै गर्दै गएर 7 वर्षमा टाइअप गरेको त हामीलाई कहानी थाहा छ पहिला पञ्चायतको बेलामा।
भनेपछि अहिले भारतले जो नाकाबन्दी अघोषितै सही, किनभने ऊ त स्वीकार्दैन, किनभने अहिलेसम्म नाकाबन्दी छ उसले भनेकै छैन, होइन, गरेकै छ।
हो भनेको छैन तर गरेकै छ। त्यो चाहिँ मैले के अरे के आग्रह गर्छु भने म हस्ताक्षरकर्ताको हिसाबले अब के अरे भारत सरकारसँग अब के अरे उहाँहरूले हाम्रो कुरा हामी मिलाउँछौँ, ठिक छ, उहाँहरूको सपोर्ट पहिला पनि भयो होला। मान्छेले भन्छन् 7 सालमा तिमीहरूलाई के अरे सपोर्ट गर्दा तिमीहरू के अरे त्यो बेलामा केही नभन्ने, 46 सालमा गर्दा केही नभन्ने, अहिले भन्ने भन्नुहुन्छ नि। त्यो बेलामा तानाशाहको अवस्था थियो। अहिले के भनेदेखि डेमोक्रेटिक गभर्मेन्ट छ, डेमोक्रेटिक गभर्मेन्ट भएको हुनाले यस बेलामा त्यस्तो किसिमले प्रेसर गरेर नाकाबन्दी नै गरेर बाध्यता बनाएर अब के अरे गर्नुपर्ने कुरा छैन। किन हामी त हामी टेबलमा बसेर यो कुरा त हामी गर्न सक्छौँ होइन,
तर एउटा सत्य हो नि, ठिक छ, तर एउटा सत्य हो नि गोपाल मानजी, 45-46 सालमा हुन त त्यो बेलामा न्यु चाहिँ के मिल्यो भने मिति सकिया थियो।
मितिसकिएको अवस्था पनि थियो।
अहिलेको त तपाईँले भन्नुभयो त्यो सेल्फ नवीकरण हुने पद्धति छ होइन, तर त्यति बेला तपाईँहरूले नै आग्रह गरे नाकाबन्दी हुने, अहिले मधेसी मोर्चाले आग्रह गरेर नाकाबन्दी नहुने के हुन्छ र?
होइन हामीले होइन सुन्नुहोस्, अब यो के भनेदेखि हेर्नुहोस्, म के भनेदेखि अब यो त्यो बेला एउटा के अरे आम के अरे सरोकारको कुरा थियो, एकदम डिक्टेटरसिप थियो। अहिले डिक्टेटरसिप त छैन नि। र पुरै के अरे नेपाल, सम्पूर्ण नेपालको थियो। अहिले एउटा केही अंश, एउटा खण्ड खण्डको कुरा मात्रै हो अहिले। अनि फेरि डेमोक्रेसी छ, डेमोक्रेसीमा त के अरे वार्ता गरेर कुरा गरेर सबै कुराको साम्य छाङ्गो पाङ्गो लाउन सकिने अवस्था छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्नु हुँदैन भन्ने मेरो मान्यता।
तर तपाईँले विजय जोलीको कुरा सुन्नु भएको छ, उहाँ अहिले नेपालमै हुनुहुन्छ। विजय जोलीले यो नेपालभित्रको कुरा मिलाउनुहोस्, भारतको यसमा कोही हात छैन भन्नुभयो, उहाँहरूको मनस्थिति त बुझ्यो नि होइन?
हजुर, होइन होइन, हाम्रो कुरा हामी मिलाउँछौँ होइन, तपाईँ होइन, हाम्रो कुरा हामी मिलाउँछौँ, मिलाउँदैछौँ, गर्दैछौँ होइन, मिलाउँछौँ र मिलाउँछौँ।
खै त मिलाउनु भए?
त्यसको लागि के भने जोलीजीलाई म भन्छु के भन्दाखेरि उहाँ हाम्रै मुलुकमा हुनुहुन्छ, के भन्दाखेरि जोलीजीलाई पनि के आग्रह गर्छु भने हाम्रो कुरा हामी मिलाउँछौँ, तपाईँले सबै देख्नुभएको छ। र यो अहिले जुन छ नि के अरे एक दुई ठाउँमा अवरोध होला,
वीरगन्जमा अवरोध छ नै,
वीरगन्जमा अवरोध होला, वीरगन्ज बाहेकको ठाउँबाट छोडिदिनुहोस् न त। त्यसमा के भनेदेखि छोडिदिनुहोस्, हामीलाई पनि सहज हुन्छ। अब हामीले पनि सहज किसिमले अब वीरगन्जमा घटना घटेको तपाईँलाई थाहा छ, उहाँहरूको के अरे गाडी पार गर्नुको निम्ति 200भन्दा बढ्ता उहाँहरूको गाडी बसेको थियो र छुटाउनु पर्ने थियो।
नेपालबाट छुटाउनु पर्ने थियो,
हाम्रो के अरे हाम्रा मान्छेहरू त अलि सोझा छन् नि, पहिला के अरे उताको के अरे बुलेटहरू ल्याउँ, तेलहरूको गाडी पास गरौँ अनि तपाईँलाई पठाउन भनिदिएको भएदेखि अलिकति छिर्थ्यो होला, उनी हुन्थ्यो।
अनि हामी नि गाडी पठाउँला भन्नुपर्ने होला, अर्थात् दोहोरो गरौँ भने भए नि हुन्थ्यो।
अब उहाँहरूको पार गरेपछि के अरे फेरि गडबड भयो होइन।
नियत त बुझिहालियो नि,
अब के त्यसले गर्दा के भन्छु भनेदेखि म के आग्रह गर्छु भने यो के अरे अब हिन्दुस्तानले के घोषित रूपमा गर्नु पर्यो। हेर्नुहोस्, म के भन्न चाहन्छु भने अङ्ग्रेजीमा ट्विन भन्छ, भारत र नेपाल भनेको हामी जुम्ल्या हौँ। जुम्ल्यामा एउटा के अरे 5 मिनट पहिले जन्मन सक्छ, एउटा 5 मिनट पछि, अथवा अब एकैचोटि त दुईवटा त जन्मिँदैन होइन।
एकैचोटि त जन्मिँदैन,
एउटा भाइ अलिकति त्यो दुईवटा मध्येमा एउटा एकदम बलवान भयो, अलिकति हिष्टपुष्ट मोटो घाटो भयो, एउटा दुब्लो भयो।
मोटो घाटो।
अब दुब्लोलाई के अरे मोटो घाटोले त अठाउनु त भएन नि, भाइ त भाइ हो नि, समान हो नि।
तर तपाईँ सीमापारीको भाइको बारेमा चिन्तित हुनुहुन्छ, आफ्नै घरभित्रको भाइको बारेमा चाहिँ चिन्ता भएन भन्ने छ
अघि त्यत्रो लामो कुरा गरे के अरे बानियाजी राजजी, त्यो जबै चिन्ताले त हो नि। अब हामी गरिहाल्छौँ नि यो कुरा त। अब यो के भने हामीले आग्रह गरेका छौँ, हामीले के अरे
होइन? ठिक छ त, एउटै हेर्न सकिन्छ नि, एउटा हेर्न सकिन्छ नि गोपाल मान्छे।
मधेसवादीलाई के भने
विजय जोलीले भनेको कुरा होस् या राजनाथ सिंहले भनेको कुरा होस्, सुषमा स्वराजले भनेको कुरा होस्, कम्तीमा पनि तिम्रो भित्रको शान्ति सुरक्षाको अवस्था ठिक गर, तिम्रो चाहिँ समस्या हल गर, हामी चाहिँ तयार छौँ भन्दाखेरिमा हामी मधेसका नेताहरूसँग बसेर संवाद गर्ने र टुङ्गोमा पुर्याइदिने काम किन नगरे त?
संवाद त भइरहेछ, त्यत्रो संवाद भइरहेछ। के अरे उहाँहरू फर्केर आउनुभएछ, सुन्नुहोस् न, उहाँहरू आउनुभयो, संसदमा बहिष्कार गरेर जानुभएको थियो, एकथरीले त राजीनामै गर्नुभएको थियो, राजीनामा फिर्ता गर्नुभयो।
105 दिन भयो भने
यो त डेभलपमेन्ट हो नि, डेभलपमेन्ट हो नि।
तपाईँमा त चिन्तै देखिँदैन।
किन चिन्ता छैन? चिन्ता नभएको भए हुन्छ। हाम्रो त यत्रो आर्थिक अवस्था, अहिले त हामी त आर्थिक के अरे उन्नति गर्ने, हामी संविधान दिएपछि आर्थिक आन्दोलन गर्ने भनेको हो। हामीलाई त के भने महाभूकम्पले भन्दा के अरे बढ्ता क्षति गरेको छ।
हो त नि, यो क्षति आकलन गरेर
यो क्षति गराउनु त भएन नि।
उहाँहरूले सीमाङ्कनको कुरा बाहेक अरू केहीले मान्दैन भन्नुभएको छ
ए बाबा, सीमाङ्कन पनि भइहाल्छ नि। सीमाङ्कनको कुरा मैले भनिहालेँ नि, 14बाट 29 हुनसक्छ भने के अरे होइन, त्यो आस्ते आस्ते जाला।
कि तपाईँकै स्वरमा जान पर्यो?
मैले त के अरे कर्णालीको साथीहरू पनि एकदम खुस हुनुहुन्थ्यो, कर्णाली हामी धान्छौँ भन्नुहुन्थ्यो। हामीले के अरे ए धान्छ भन्छ, धानेन भने मिसिन्छ के भयो।
किनभने संसारमा धेरै प्रान्तहरू मिसिएको पनि उदाहरण छ।
अब त्यहाँ जडीबुटी त्यत्तिकै छ, जडीबुटी छ, त्यसको के अरे अब हिमाल छ, त्यत्रो के भने प्राकृतिक छ होइन, के अरे यो पर्यटनैबाट के अरे कति आम्दानी गर्छ भने।
सन्तुष्टि दियो भने स्कटल्यान्ड जस्तो जनमत सङ्ग्रह गर्दा पनि छुट्टिन्न भन्ने पनि हुन्छ, सन्तुष्टि दिएन भने तपाईँ आन्ध्र प्रदेशबाट तेलङ्गाना छुट्टे जस्तो पनि हुन्छ।
अब के हो भनेदेखि अब हामी राज्य पुनर्संरचना गइसकेको अवस्थामा अब हामीले मेरो क्षेत्र, मेरो जिल्ला, मेरो के अरे गाउँ होइन, हामी सबै के अरे स्वार्थी छौँ, कोहीभन्दा कोही कमी छैन। अब प्रचण्डजीलाई अखण्ड चितवन चाहिन्छ, कसैलाई अखण्ड के अरे अब के अरे अब पूर्व चाहिन्छ होइन, कसैलाई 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 के भन्दाखेरि म भन्दैछु, भन्न आइराखेको छ होइन।
पक्षपात नगर्नुहोस् न, पक्षपात नगर्नुहोस् न, नामै भन्नुहोस् न, प्रचण्डजीको चाहिँ नाम भन्ने
अब कसैलाई के भने सुदूरपश्चिम चाहिएको छ होइन, मलाई पनि चाहिएको थियो नि त।
शेरबहादुरजीलाई।
मैले के अरे मैले त भनेको थिएँ, हेर्नुहोस्, होइन होइन मेरो अखण्ड स्याङ्दै होइन, मलाई त के अरे रूपन्देहीसँग चाहिएको थियो।
तपाईँको त अखण्ड स्याङ्जा भयो नि त।
मलाई पाल्पा, रूपन्देही, स्याङ्जा एकै ठाउँमा बस्न मन लागेको थियो होइन। अझै पनि म भन्दैछु, लबिङ गर्दैछु, यो पाल्पाली साथी हो, तिमीहरू किन लोभ गर्छौ, हामी छुट्टियौँ भने, हामी अलग भयौँ भने त्यो रूपन्देहीलाई तिमीहरूले पनि छोडिदेऊ न, हामीसँग आऊ न। रूपन्देही भरिसके होइन, भरिसके के अरे रूपन्देहीलाई पनि ल्याउँ, नत्र भने तिमीहरू त आऊ, तिमीहरू आयो भने होइन।
स्याङ्जा र पाल्पा त धेरै हिसाबबाट मिल्या पनि छ,
हाम्रो त धेरै मान्छे रूपन्देहीमा आउनु जान्छ। यो जब तिम्रोभन्दा मेरो स्याङ्जाको छ होइन, 10,000 बसोबास गरेको त के भने के अरे यो 10वटा घर 10,000 घर धुरी त नवलपरासीमा छ स्याङ्जाबाट गएका।
बसोबास सर्ने।
त्यस्तै होइन, त्यस्तै के भनेदेखि हेर्नुहोस्, त्यो के अरे कसैको आत्मसन्तुष्टिको लागि लिएको, त्यो इन्डियासँग छुएछ भनेर के मतलब, इन्डियाको बोर्डरसँग छुएछ भनेर केही मतलब छ?
नवलपरासीको त दिएकै छैन।
तपाईँको के अरे गैँडाकोट जानलाई हामीसँग वारपार गर्ने बाटै छैन। हामी नवलपुर जानलाई के अरे सिधा बाटै छैन हामीसँग। हामी के अरे जानुपर्छ कि के अरे नारायणघाट भएर कि जानुपर्छ के अरे ऊबाट।
खुल्दैछ, खुल्दैछ, त्यो बाटो बन्दैछ।
भनेपछि हेर्नुहोस्, आत्मसन्तुष्टिको लागि मात्रै गरे
तपाईँ चाहिँ एकदम निष्पक्ष भएर तपाईँको चाहिँ विचार भन्नुहोस् त, अहिले बनेको जुन 7 प्रदेश र सबभन्दा असन्तुष्टि जनाएको प्रदेश नम्बर 5 र 2, यसमा तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
होइन। अब के भन्दाखेरि त्यो म के अरे के न छ भनेदेखि मैले बनाएको 7 प्रदेश र अहिले बनाएको 7 प्रदेशमा केही अन्तर छ हेर्नुहोस्, होइन, अन्तर छ। अहिले एउटा के भनेदेखि उनीहरूलाई के अरे 8वटा जिल्ला जो छ नि, 2 नम्बर शुद्ध के अरे मधेस हेर्नुहोस्।
2 नम्बर
अब अहिलेको आन्दोलन पनि साँच्चै भन्यो भने त्यही 8वटा जिल्लामा, पूर्वको सुनसरी के अरे झापा मोरङमा खासै छैन र हाम्रो के अरे लुम्बिनी अञ्चलमा पनि खासै छैन।
बढी
लुम्बिनी अञ्चलदेखि यतापट्टि अब त्यस्तो केही त्यस्तो देखिँदैन हेर्नुहोस्। अब हो ती अब उनीहरूलाई स्वाट्टै गरे भन्यो भने अब उहाँकै साथीहरूलाई अहिले के अरे चुरे चाहियो भन्ने राख्नुभएको छ त्यो बेला।
दुई खाले छ उहाँहरूको कुरा।
होइन होइन हेर्नुहोस्, दुई खाले छ हेर्नुहोस्। अब के अरे उहाँहरू त्यति बेला के भन्नुहुन्थ्यो भनेदेखि मसँग मेरै पार्टीका साथीहरूले शुद्ध के भने त्यसलाई भर्खरै के अरे यो मधेस आन्दोलनको तातो प्रभाव थियो र मधेसी दलहरूले धेरै सिट पनि जितेका थियो र काङ्ग्रेसहरूको झिनो मात्रामा सिट थियो हेर्नुहोस्, झिनो मात्रामा थियो के अरे मधेसमा।
काङ्ग्रेस एमाले त
भनेपछि उहाँहरूले भने म हामीलाई के भने अब के अरे हामीलाई पहाडी बेल्ट के अरे जिल्ला एउटा जिल्ला हामी एकमुष्ट नलिने, नवलपरासी लिँदाखेरि माथिको डाँडा काँडा हामी त्यो छोडेर सम्म मात्रै लिने भन्नुहुन्थ्यो क्या।
छोडिदिने, सम्म सम्म मात्रै लिने,
अब यो मुलुक भनेको हिमाल पहाड तराई हो हेर्नुहोस्, मधेस हो। अहिले तराई पनि होइन, उहाँ मधेसै भन्न चाहनुहुन्छ, हामीले हिमाल पहाड तराई भन्छौँ। अब यो के भनेदेखि यत्रो के अरे राम्रो एउटै सानो मुलुकमा 3 प्रकारको, मधेसमा तातो छ, मध्येमा न तातो न चिसो, बिचको छ, पहाडमा न तातो न चिसो छ, हिमालमा गएपछि एकदम चिसो छ होइन।
पहाडमा
अब एकछिनमै के अरे हामी हवाईजहाजमा के अरे वारपार गर्ने हो भने के अरे 1 घन्टाभित्र तिनटै के अरे हुन्छ, नत्र भने 5-7 घन्टा 10 घन्टामा मोटरमा जाँदाखेरि हुन्छ हेर्नुहोस्। भनेपछि यस्तो राम्रो प्रकृति भएको मुलुक हामी यसरी मिलेर बसेको जात जाति र हामीमा अझै पनि
तातो चिसो नमिसाउन खोज्नु भयो होला नि त उहाँहरूले।
होइन यो सबै कुरा मिसाएर गर्दाखेरि भइरहेको छ होइन एक थरी। अब त्यसमा पनि अहिले मधेसमा हेर्नुहोस्, मधेसमा भन्नु हो भनेदेखि के अरे पहाडियाको सङ्ख्या म्याक्सिमम् छ अहिले,
तथ्याङ्कले नि त्यही देखाउँछ, 38% को हाराहारी त पहाडी मान्छेहरू।
पहाडिया छ होइन। अब के भनेदेखि मधेसबाट प्रतिनिधित्व गरेर आउने पहाडिया मूलका अनुहारहरू हामीले धेरै पाउँछौँ, मधेसबाट पनि पाउँछौँ।
त्यही त पहाडबाट जाने अनि उनीहरूलाई नै फेरि रैती बनाउने काम भयो भने आरोप छ
होइन रैती कुरा नै होइन, के अरे मन जितेर नै हो, मन नजितिकन कसरी हुन्छ हेर्नुहोस्। म 48 सालमा म पनि मधेसबाट उठेको भए अहिलेसम्म मधेसबाट हुन्थेँ, तर के भनेदेखि मधेसबाट प्रतिनिधित्व गरेर आएका न गिर्जा के अरे मधेसको के अरे प्रधानमन्त्री भयो मान्नुहुन्छ उहाँहरू, मान्नुहुन्न, न अहिले सुशीललाई मान्नुहुन्छ, सुशीलजी माधवजीलाई मान्नुहुन्छ होइन।
न रौतहटको माधव नेपाललाई।
तर के भनेदेखि उही त्यही के अरे मधेस मुलुकै मान्छे चाहियो भन्ने हो होइन। अब हामी साँच्चै भन्ने भनेदेखि अहिले के अरे यो मुलुकमा अब जनजाति मूलको मान्छे पनि त कोही भएको छैन नि, जनजाति मूल
समाधान कहाँ छ त? उहाँहरूले चाहिँ जस्तै मोरङ र सुनसरीको मधेस बाहुल क्षेत्र माग्नु भएको छ,
हामी आशा गरौँ, हामी सुन्नु न, म आशा गर्छु हामीले महेन्द्रनाथ निधिलाई एकचोटि के अरे प्रधानमन्त्री बनाउन कोसिस गरे हो हेर्नुहोस्। यो 36 र 74 हुँदा महेन्द्रनाथ निधिजीलाई के अरे हाम्रो के अरे सम्माननीय के अरे नेता महेन्द्रनाथ निधिजीलाई एकचोटि के अरे मुलुकको प्रधानमन्त्री बनाउनु पर्यो भनेर हामीले कोसिस गरे हो। तर के भने त्यो बेला बन्न सकेन। तर राष्ट्रपति उपराष्ट्रपति त मधेस मुलुकको त बन्यो नि त, रामवरण यादव त बन्नुभयो नि त। के अरे 1-1.5 वर्ष 2 वर्षको लागि के अरे गएको रामवरण यादवले 7 वर्ष 3 महिना त यो मुलुक राष्ट्रपति भएर बस्नुभयो नि त।
मनले चाहेर बनाउनु भएको थिएन, अब उहाँको भाग्य नि बलियो रहेछ, समय पनि त्यसरी नै आयो,
होइन होइन, किन चाहे अब यो मुलुकमा हेर्नुहोस्, यो मुलुकमा हेर्नुहोस्, अब के भनेदेखि अब रामवरणपछि के अरे अहिले के भने परिस्थितिले प्लट नखाएको भए अब के भनेदेखि राष्ट्रपति भनेको हिन्दुस्तानमा पनि महिला भएको छ, मुसलमान भएको छ, के अरे हरिजन भएको छ। यो मुलुकमा पनि के भनेदेखि ल अब मधेसको भयो, अब पहाडको महिला अहिले महिला हुनुभएको छ।
महिला हुनुभएको छ अहिले।
अब के अरे जनजाति, दलित, यस्तो हुँदै हुँदै जानुपर्छ। भयो भने के भनेदेखि यो राष्ट्रिय एकता र मेलमिलाप जो छ
तपाईँले मेरो प्रश्नको फेरि पनि सपाट जवाफ दिनु भएन क्या। उहाँहरूले जे माग्नु भएको छ अहिले फेरि पहाड मिसाउनु हुँदैन, एउटा टाकुरो पनि मिसाउनु हुँदैन भनेर उहाँहरू माग्नु भएको छ।
होइन। अब हामीलाई अब
5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको पुनर्व्याख्या माग्नु भएको छ।
सुन्नु न बानियाजी, अब यो के भनेदेखि मान्छेहरूमा अब हामीलाई हामीले पनि एउटा के भने अब एक थरी मान्छे भन्छ नि 5वटा के अरे प्रान्त बनाउने, के भनेदेखि 5 विकास क्षेत्र, त्यो के भनेदेखि हिमाल पहाड मध्य के अरे मधेस तराई मिलेर बनेको छ नि होइन।
5 विकास क्षेत्रलाई 5 प्रान्त बनाइदिनु,
अब यो के भनेदेखि अहिले मधेसले गरेको भनेर मान्ने हो भने भोलि उहाँहरूलाई के अरे मात्रै के अरे मधेस मात्रै दिने, पहाड नमिसाउने भएर उहाँहरूले फेरि के नाकाबन्दी, एक प्रदेशले अर्को प्रदेश नाकाबन्दी गर्छ कि भन्ने कसैलाई आशंका पनि छ। मलाई त छैन, के अरे प्रदेशले नाकाबन्दी गर्ने होइन हेर्नुहोस्। अनि के अरे अब यो कसले भन्छ यो कर्णाली र कोशीको कुरा हो भन्छ, कोशी र कर्णाली प्रदेशले दिने होइन हेर्नुहोस्, यो के अरे राष्ट्र के अरे केन्द्रीय सरकारले गर्ने नीति निर्माण हो, सन्धि सम्झौता त केन्द्रीय सरकारले गर्ने हो होइन।
किनभने सन्धि सम्झौता त सङ्घ सरकारले गर्छ।
त्यसले गर्दाखेरि मेरो कुरा के हो भनेदेखि ठिक छ अहिले उहाँहरूले त्यस्तै चाहनु भएको भने त्यो पनि आस्ते आस्ते भने नि अब यो यसपटक 7 छ होइन, यसपटक 7 छ, भोलि 8 होला, भोलि 9 होला, 10 होला होइन।
भनेको तपाईँको भनाइ चाहिँ उहाँहरूले मागेको प्रदेश दिउँ,
के भनेदेखि हामी मिल्न, हामी के अरे ल हामी छुट्टिन चाहन्छौँ, त्यो ठाउँको मान्छेले भन्नु पऱ्यो क्या, त्यो ठाउँको मान्छेले भन्नु पऱ्यो। जस्तै के भनेदेखि बागलुङको बुर्तिमाङ साइडको मान्छेले के भन्यो भने हामी त जे होस् के अरे हामी त्यो बागलुङ एकै ठाउँमा बस्न चाहन्छौँ भने नि त्यहाँको के अरे ज्ञानकुमारी सन्त्याल माननीयजी हुनुहुन्थ्यो र मैले उहाँहरूलाई पहिला पनि भनेको थिएँ, हेर्नुहोस् हाम्रो त प्रदेशको के अरे राजधानीको झगडा छैन, हामी त म त स्याङ्जामा मलाई ठाउँ छैन, स्याङ्जामा छ एउटा ठाउँ रामपुर र यतातिर पाल्पाको रामपुर र यतातिरको रत्नपुर चापाकोट मिलायो भने दुईवटा टार मिलायो भने छैन
4 नम्बर प्रदेशमै बस्छौँ। सबभन्दा प्रदेशको सदरमुकाम तपाईँ र म संजोगले एउटै प्रदेशका पर्छौँ, यही रह्यो भने ढुक्कले पोखरा हुने चाहिँ त्यही थियो होइन।
होइन। अब सुन्नुहोस् न, अब मैले भने हामीले पोखरा, अब गोर्खा नै छैन, तनुमा नै छैन, धेरै कुरा बनेको छ, अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, सारा कुराहरू छ। ज्ञानकुमारीजी तपाईँहरू के छ भन्दाखेरि होइन हामीलाई पनि हामी अब बागलुङ जिल्लाको अलिक उतातिरको पश्चिम भेगको, तर पनि हाम्रो के अरे हर कुराले हाम्रो पनि के अरे पोखरै हो भनेर भन्नुहुन्थ्यो क्या योभन्दा पहिले पनि।
पोखरा।
अब मैले
तर तपाईँको एउटा कुरा के गोपाल मानजी, तपाईँले भन्नुभयो नि अहिले मान्छेहरूले डर देखाएको, अहिले त यिनीहरूले नाकाबन्दी गरिरहेछन् होइन, आफै हो भन्छन् नि त होइन। अब भारतले गरेको तपाईँ हामीले बुझेका छौँ त्यो अघोषित नाकाबन्दी हो भन्ने, त्यसो हुँदा हुँदै नि उहाँहरू आफै दाबी गरिरहनु भएको छ। त्यसो हुँदा भोलि प्रदेश नै त्यो बाटो जुन भारतसँगको हाम्रो पूर्व पश्चिम र त्यस पछाडि दक्षिणको सीमामा त्यो सबै उसलाई दिएपछि नाकाबन्दी होला भन्ने एउटा डर, अर्को कर्णाली र कोशीको कुरा मनको कुरा तपाईँले भनिदिनु भयो, यो त प्रदेशले गर्ने होइन, यो सङ्घ सरकारले गर्ने हो भन्ने कुरा अन्तर्राष्ट्रिय मान्यता नै भएपछि उहाँहरूको त्यो प्रदेश दिनलाई तपाईँ नेतृत्वलाई किन भनिदिनुहुन्न?
त्यही त अहिले के भनेदेखि सुन्नु न, मधेसका मित्रहरूलाई के अरे मधेसका नेताहरूलाई म के भन्छु भने उहाँहरूले यो के अरे एउटाले के अरे गर्ने, एउटाले के अरे अभिभारा लिने काम नगर्नुहोस्। तपाईँहरूले गरेकै होइन, तपाईँहरूले गरेकै होइन, तपाईँहरूले गरेको भएदेखि त तपाईँहरूले गरेको एक ठाउँ हो जो के अरे 10 गजामा बस्नुभएको छ वीरगन्जको, त्यो 10 गजामा के अरे बस्न नदिने दुईटा राष्ट्रको एउटा सहमतिबाट दुईटै राष्ट्रले बस्न नदिनलाई गरेको भए हामीले मात्रै बस्न नदिने भन्यौँ, तर उताकोले के अरे मौन स्वीकृति पनि दियो।
वीरगञ्जको रक्सौल छोडिदियो
ले गर्दाखेरि त्यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गरेको नभन्नुहोस्। एउटा के भने एउटा हुन्छ नि के अरे यो हनुमानले के भन्दाखेरि लङ्का दहन गर्छ अनि त्यसको के अरे उस अर्कोले लिन खोज्छ नि ढेँडीले, जसले, त्यस्तो होइन।
जस
त्यसको के अरे उस पनि तपाईँहरूले नलिनुहोस्, यो के अपजस पनि नलिनुहोस्। अब यो मित्रले गरे हो, यो मित्रले के भन्दाखेरि मित्रलाई म के भन्छु भने ठिक छ, हाम्रो घर झगडा हामीले मिलाउँछौँ होइन, हाम्रो घर झगडा हामी मिलाउँछौँ, तपाईँले के भने कमसेकम सहजीकरण गरिदिनुहोस्। के अरे यो ठिक छ वीरगन्जबाट खुलाउन सक्यो भने त्यो पनि राम्रो हुन्छ, नत्र भने पूर्व र पश्चिम उत्तर के अरे पूर्व र पश्चिम के अरे पूर्वको नाका र पश्चिमको सुदूरपश्चिमको मध्यपश्चिमको भैरवाको नाकाबाट आउँदाखेरि पनि के अरे हामीले के अरे कमसेकम एडजस्टमेन्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि म त के भन्छु भने कसलाई होइन, हेर्नुहोस् अब प्रदेशको कुरा के भनेदेखि टुङ्ग्याउन अब एक ठाउँमा घाउ लायो, होइन।
प्रदेशको कुरो टुङ्गाइदिएपछि त सबै नाका खुला हुन्छ नि।
अब के भनेदेखि त्यसलाई के अरे राम्रोसँग उपचार नगर्ने हो भने अब के भनेदेखि एउटा कुरा गर्यो, एउटा यसले आन्दोलन गरेको छ, त्यो आन्दोलनलाई टुङ्ग्याउनुको लागि अर्को कुरा गर्दा फेरि अर्को ठाउँमा आन्दोलन भयो भने त्यसलाई पनि हेर्नुपर्छ। त्यसले
आन्दोलन हुन्छ भनेर अनि समाधानै नगरी बस्ने त।
अहिले गर्ने समाधान गर्ने गर्नलाई के भन्दाखेरि केही छैन, समाधान गर्ने। अब विविध विचार छ। अब उहाँहरूको पनि कसैले के अरे चुरे ल्याउनुपर्छ भनेको छ, कसैले हुँदै हुन्न उदयपुर चाहियो भनेको छ, कसैले होइन कहाँ उदयपुर हुने होइन, कसैले मकवानपुर पनि चाहियो भनेको छ।
ठिकै छ गोपाल मानजी, हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
एउटा यो प्राधिकरण गठनको विषयमा पनि काङ्ग्रेस र एमालेको चाहिँ पदीय झगडाले भूकम्प पीडित चिसोमा बाँच्न बाध्य भयो भन्ने छ।
यो असाध्यै के अरे एकदम संवेदनशील कुरा हो। हेर्नुहोस्, अब जे जस्तो किसिमले के अरे अब जो जसलाई के भन्दाखेरि नियुक्ति गरिसकेका थियो अध्यादेश मार्फत, त्यो एउटा ठुलो मिस्टेक के हो भनेदेखि त्यति बेला हाम्रो साथीहरू जो क्याबिनेटमा हुनुहुन्थ्यो उहाँहरूलाई 60 दिन त गिन्ती गरेर 60 दिन पुऱ्याएर 59 दिनमा गर्नुपर्छ भन्ने त थिएन नि। 40-45 होइन 40-45 दिनभित्रैमा के अरे एक्सर्साइज गरेको भए त त्यो बेलामा के भने त्यही बेलामा पारित हुन्थ्यो होइन।
अध्यादेश पारित भएको भए पाएको भए हुन्थ्यो।
अब कता कता के लाग्छ भन्दाखेरि त्यो हाम्रो साथीहरूको त्यति बेलामा क्याबिनेटमा हुने मित्रहरूको अब के अरे विशेष गरेर काङ्ग्रेस, अब काङ्ग्रेसकै के अरे व्यक्तित्व के अरे प्राधिकरणको चिफ हुनुभएको थियो, योजना आयोगको उपाध्यक्ष होइन। अब अलिकति भित्रभित्र के अरे एमालेको चित्त बुझिया थिएन होला, अरू पार्टीको चित्त बुझिया थिएन होला। र कता कता के हो अब के भन्दाखेरि हाम्रो साथीहरूले नेग्लिजेन्सी नगरे भए कता कता हाम्रै साथीहरूको पनि चित्त नबुझेको कारणले के अरे के भन्दाखेरि एउटा के हुन्छ नि, एउटा उखान छ नि, अब सौताको रिसले श्रीमानको काख मैला फोहोर गरिदिने भन्ने छ नि, त्यस्तै किसिमले अहिले अर्काको हातमा गइसक्यो, अहिले हामीले मागिरहेका छौँ होइन।
कुनै के गर्ने? त्यही त, तपाईँहरू काङ्ग्रेसले एउटा कुरा किन नसम्झिएको क्या?
त्यो कुरा अब त्यो कुरा होइन होइन होइन
रामचन्द्रजीले संसदमा बोलेको हामी सम्झिन्छौँ के? आफ्नो पालामा चाहिँ जम्मै आफ्ना मान्छे भर्ती गर्ने अनि अर्काको पालामा पनि ल्याऊ भन्नुहुन्छ त।
होइन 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 के भन्दाखेरि त्यो हामीले खाइ के अरे त्यो हाम्रो पालामा गरिसकेको कुरा हुनाले अब यो कुरा के हो भनेदेखि ठिकै छ। के भनेदेखि अब यसलाई के अरे अब अहिलेको नेतृत्वले ओलीजीले अब यसलाई के अरे इस्यु बनाएर उहाँ त के अरे मुलुकको प्रधानमन्त्री भएर यो सुन न, मुलुकको प्रधानमन्त्री दिएको थियो नि त, के अरे धेरैमा भागभन्डैबाट भएकै छैन त्यति बेला।
त्यो सुशील कोइरालाले पनि सोच्न पर्थ्यो होला।
अब अहिले हामी के भनेदेखि अपोजिसनमा छौँ
विपक्षीले नै राजनीतिक नियुक्ति माग्न मिल्छ त?
होइन होइन, हामीले त कन्टिन्युटी त दिने भनेको
त्यो त कन्टिन्यू कसरी भएर त्यो विधेयकै पारित भएको थिएन।
होइन होइन, त्यो के अरे के बेलामा हामीले त्यसलाई कन्टिन्युटी दिने भनेको हो। र के भनेदेखि अहिले यत्रो के भन्ने मर्माहत छन् होइन। अब एउटा सानो एउटा उहाँले चाहेको कोही एउटा के अरे एबिसिडी कोही मान्छे होला, अहिले के अरे अब यसलाई के भने इस्यु नगराएर यो के अरे यो
त्यो छाती ठुलो बनाउने काम काङ्ग्रेस किन सक्दैन?
भूकम्प पीडितहरूको के भने भूकम्प पीडितहरूको के अरे यो दर्दमा मलम लाउने काम गर्नुपर्छ। हेर्नुहोस्,
सर सत्ता त गयो, त्यति ठुलो सत्ता, त्यस्तो रुँदै रुँदै ओह्रालो बाटो झर्या जसरी गयो
होइन होइन, अब सत्ता त के अरे सत्ता सुन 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 सुन, अब मेरो त सिद्धान्तै अर्को थियो। यो हामीले के अरे हाम्रो नेताले मिस्टेक गरे हो। हेर्नुहोस्, हामीले के भन्दाखेरि यो के अरे यो अहिले के अरे ठिक छ, अहिले के भन्दाखेरि एउटा जसरी हामी मिलेर संविधान बनाएको थियौँ, मिलेरै सरकार गठन गर्नु पर्थ्यो क्या।
होइन, त्यो भएन, होइन, त्यो भएन।
अब स्ट्रङ सरकार बनाउनु पर्ने। अहिले के अरे यति कमजोर छ, यति त्रसित हुनुहुन्छ ओलीजी, उहाँले के अरे अब अझै थप्दै हुनुहुन्छ एक दुईजना, हेर्नु होला भविष्यमा अझै पूर्णता पाउनु भएको छैन।
त्यसो भएर त आधा दर्जन उप प्रधानमन्त्री बनाउनु पर्ने।
एउटा मन्त्रालय यति सानो मन्त्रालय छ, एउटा मान्छेलाई काम राम्रोसँग गर्नेलाई काम पुग्दैन। एउटा मन्त्रालयमा राज्य मन्त्री, उप प्रधानमन्त्री, मन्त्री, त्यसपछि सहायक मन्त्री राख्दै हुनुहुन्छ। अब यसले पूर्णता पाउँदा यसले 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 होइन, अहिले काङ्ग्रेस त अब अहिले त जाने कुरा भएन, अब जाने बेला थियो त्यो बेलामा के भन्दाखेरि गएन।
काङ्ग्रेस पनि सत्तामा आयो भने दुई चारवटा उप प्रधानमन्त्री दिनु परिहाल्यो।
अब नगएपछि अब त्यसलाई के अरे मैले भने नि अहिले स्ट्रङ जसरी यो के अरे संविधान बनाउँदा हामी एक ठाउँमा थियौँ, तिनवटा शक्ति, जो तिनवटा शक्ति भनेको दुई तिहाई हो, दुई तिहाईभन्दा बढ्ता थियो, त्यसले त्यही शक्ति मिलेर हामीले यसलाई यो सरकारमा गएर अहिलेको समस्याको समाधान र संविधान लागू गर्नुपर्ने थियो।
हजुर, यो
त्यो बच्चा जन्माउनु मात्रै काम होइन,
प्राधिकरण विधेयक विधान समितिमा तपाईँहरू कति समय अड्काउने?
अड्काउने होइन, हामीले अड्काएको छैन। अब हामीले के भन्दाखेरि हामीले आफ्नो कुरा राखेका छौँ, उहाँहरूले मानिदिनु भयो भने ठिकै छ, अब मान्यो भने पनि हेरौँ न नि के गर्ने होइन।
नमान्ने तपाईँहरू के गर्नुहुन्छ?
अब के भनेदेखि मेरो त धारणा त्यो हो होइन। त्यसले गर्दाखेरि के अरे अब हामीले यस अवस्थामा एउटा के भनेदेखि यो अलिकता सङ्कट परेको छ।
हजुर,
सङ्कट परेको बेलामा हामीले के अरे यो हामी प्रतिपक्ष भनेर अहिले सरकार ढाल्ने पक्षमा हामी छैनौँ, त्यसमा ढुक्क भए हुन्छ। अब के अरे उहाँले नि मुखले त अहिले म के अरे कोही विपक्षी छ भनेर मैले देखाएको छैन भनेर हाम्रो मिटिङहरूमा भन्नुहुन्छ के अरे अब के अरे प्रधानमन्त्रीजीले, त्यो मुखले भनेर होइन, एउटा काम गरेर देखाइदिनुहोस् न, के भएर हामी कोअपरेट गर्न तयारै छौँ नि।
प्रधानमन्त्रीले। हजुर हजुर, हस् गोपाल मानजी, तपाईँलाई विशेष संवादमा सहभागी भइदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, मेरा कुराहरू पनि राख्ने अवसर दिनुभयो। हेर्नुहोस्, अब यो मुलुकलाई बचाउनुपर्छ, यो मुलुकका यो जनताहरूलाई यो आर्थिक भार असाध्यै ठुलो परेको छ होइन। अब अहिले के भनेदेखि के अरे ग्यास र पेट्रोलियम पदार्थ सहज रूपमा पाइँदैन, बढी मूल्य तिर्यो भने घरमै आउँछ।
पाइन्छ
बढी मूल्य भनेको के भने 15% 20% होइन,
100%।
100% पनि होइन, तेब्बर दोब्बर पनि होइन, त्यो
तपाईँले अलिक महँगैमा किन्नुभएछ क्यारे?
तेब्बर किन्यो भने पाइन्छ। भनेपछि अब त्यसले गर्दाखेरि होइन हामीले अब एउटा के भनेदेखि अब अभ्यास पनि गर्नु पर्यो, हामी आत्मनिर्भर हुने अभ्यास पनि गर्नु पर्यो।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
र म यही कुरा भन्दै अब तपाईँले बोलाउनु भयो र मेरा आफ्ना कुराहरू राख्न सुअवसर दिनुभयो, अब तपाईँलाई र यो एबी न्युज टेलिभिजनलाई मेरो धन्यवाद।
हस्, गोपालमान श्रेष्ठसँगको विशेष संवाद थियो यो। काङ्ग्रेस नेता हुनुहुन्छ। यही संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।